Good morning. मानिसलाई दुःख आउनको कारण धेरै कारणमध्ये एउटा कारण, हामीले कुनै पनि कुरा सबकन्सियस माइन्डभित्र राख्यौँ भने त्यसलाई हामी छोड्नै मान्दैनौँ, त्यो दुःखलाई छोड्नै मान्दैनौँ हामी। किनभने फलानु चिजले दुःख दियो मलाई भन्ने कुरा हाम्रो दिमागभित्र रह्यो भने अथवा कुनै व्यक्ति विशेषप्रति यो चिजबाट मलाई दुःखै मात्रै भयो भन्ने दिमागले राख्यो भने, रिस राग पैदा भयो भने त्यो कुरा कहिल्यै पनि बिर्सिँदैन। यो सबकन्सियस माइन्डले लामो समयसम्म पनि बिर्सिँदैन। आध्यात्म त भन्छ जुनी जुनीसम्म जान सक्छ त्यो। ओहो, कति खतरा छ, जुनी जुनीसम्म जान सक्छ। यता नजाउँ साथीहरू, सामान्य जाउँ। कसरी प्रमाणित हुन्छ भने अब मन नपरेको कुरा स्टोर भइसकेको छ। जीवन जिउने क्रममा बेला बेलामा झट्का हान्छ त्यसले, यस्तो भएको थियो, यो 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 रिस उठ्छ। तर त्यो बेला बेलामा आउँछ, फेरि मनलाई सम्झाउँछ मानिसले, होइन ठिकै छ या वा, तर मान्दै मान्दैन मनले, त्यसलाई कहिल्यै पनि छोड्न सक्दैन। बेला बेला त्यो झट्का हानिरहेको हुन्छ, होइन यो हुनै सक्दैन, यो यो यो। त्यसैले साथीहरू, यो दिमागमा आउने दुःख पछि भविष्यमा गएर पहिला मानसिक पीडा, मानसिकलाई बहुत तनाव, तनाव पश्चात त्यो दुःख शारीरिक पीडामा बदलिन्छ साथीहरू। अब यो त्यही अनुसारको कर्म हुन थाल्नेछ, किनभने अब मनस्थिति नै त्यस्तो भइसकेका कारणले हामीबाट हुने कर्महरू त्यस्तै हुनेछ, जुन शारीरिक पीडामा बदलिनेछ। त्यसैले साथीहरू, स्वस्थ हुनु भनेको शरीर मात्रै होइन, मानसिक अवस्था स्वस्थ हुन जरुरी छ। अब यो कसरी स्वस्थ बनाउने साथीहरू, बडा कठिन छ, भनेर हुँदैन, ज्ञानले हुँदैन, यो खुद आफ्नो प्रयासबाट हुने कुरा हो। शान्ति जबसम्म हुँदैन तबसम्म केही काम हुनेवाला छैन। हवस् त, नमस्ते।